जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सिद्ध प्रार्थनाको वेदीको सञ्चालक हाम्रो पास्टर खिमकुमार रिसालजी हुनुहुन्छ। उहाँसित आज जयमसीह टिभी उहाँले बाइबलको सार के भेट्नुभयो भन्ने बारेमा विशेष कुराकानी गर्दैछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, तपाईँले बाइबलको सार के भेट्नुभयो त?
र बाइबलको सार, खास गरेर समग्र बाइबलको सार त एउटा के हो भने तिमीले तिम्रो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यो एउटा महत्त्वपूर्ण सार हो। आज प्रेम र क्रिस्चियनहरूको बीचमा अति महत्त्वको साथमा अगाडि बढेर गइरहेको छ र कहिलेकाहीँ प्रेमको लेखाजोखा गर्दाखेरि कतिपय अवस्थामा प्रेम अलिकति सेलाएर गएको छ कि जस्तो जस्तो लाग्दछ र मलाई एउटा सार तत्त्व आज मैले यहीँबाट निकालेको छु।
यो प्रेम सम्बन्धी अब बाइबलले त परमेश्वरलाई प्रेम गर भन्छ हैन, अर्थात् आफ्नो छिमेकीलाई प्रेम गर भन्छ, आफ्नो आमा बुवालाई प्रेम गर्छ भन्छ, आफ्नो छिमेकी के अरे साथी सङ्गीलाई प्रेम गर भन्छ, शत्रुलाई समेत प्रेम गर भन्छ।
प्रेम सम्बन्धी। हजुर हजुर, प्रेम भन्छ। हजुर
अब यो प्रेमको कुरा त धेरै गहिरो होइन र?
हजुर, कुरो धेरै गहिरो हो, तर प्रेम नै समग्र कुरो हो। किनभने परमप्रभु परमेश्वर नै प्रेम हो, प्रेम नै परमेश्वर हो र परमेश्वरले प्रेम गर्नुभयो।
बाइबलको सार
एउटा परमेश्वरले प्रेम गर्नुभयो भन्ने किसिमको सारलाई मैले लिएर तपाईँको यो दर्शकहरूको सामान्यमा म प्रस्तुत गर्न चाहन्छु।
प्रस्तुत गर्नुहोस् न हजुर।
जसरी परमप्रभु परमेश्वरले, म एउटा होसेको पुस्तकबाट यो कुराहरू भन्न चाहन्छु है त। अब होसेको श्रीमती हुनुहुन्थ्यो। होसेको श्रीमती प्रायः होसेदेखि बाहेक बाहिर अलिकति चञ्चल स्वभावले डुल्ने हैन, अनि ती क्रियाकलापहरूमा पनि लागिरहने र आफ्नो पतिसँग बस्नलाई त्यति मन नपराउने अथवा हाम्रो हिजोको परम्परा अनुसार पतिव्रता भन्छ नि, त्यस्तो पतिव्रता, पतिलाई प्रेम नगर्ने भयो हैन।
पतिलाई प्रेम नगर्ने पर्यो
पतिलाई प्रेम नगर्ने भइसकेपछि होसेले पनि आफ्नो श्रीमतीलाई उहाँले के गर्नुभयो भने, मेरो श्रीमतीले मलाई राम्रोसँग प्रेम गर्दिनन् भने मैले पनि यिनलाई के प्रेम गर्ने त, मेरो उनको कारणले गर्दा धेरै ठाउँहरूमा बदनाम पनि बनेको छ मेरो, तेरो श्रीमती यस्तो उस्तो प्रत्येक ठाउँमा डुल्छ घुम्छ फिर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यस हुनाले मैले मेरो श्रीमतीलाई सकेसम्म त्यति प्रेम गर्दिनँ भन्ने कुरो सोचेर नि होला होसेले प्रायःजसो छोडिदिनु भएको थियो। तर परमप्रभु परमेश्वरले एकचोटि होसेलाई के भन्नुभयो भने, होसे तिमीले तिम्रो श्रीमतीलाई आफ्नो साथमा लिएर राख्नलाई नडराऊ हैन, तिमीले हिचकिच्याट नमान, किनभने म प्रेम हुँ र हैन, जसरी मैले धेरै गल्ती गरेका इस्राएली जाति लगायतका मानिसहरूको बीचमा जति भुल त्रुटि कमी कमजोरी गरे पनि मैले सबैलाई प्रेम गर्छु। त्यसरी इस्राएली जातिमाथि जति मेरो प्रेम भएर मैले तिमीहरूको भुललाई अँगाल्दिनँ, त्यस्तै गरेर तिमीले तिम्रो श्रीमतीलाई पनि ती भुलहरूबाट छोडेर के गर्नु पर्यो, आफ्नो साथमा लिएर राख्नु पर्यो। अनि होसेले के गर्नुभयो, आफ्नो श्रीमतीलाई, त्यस्तो बदनाम र गन्ध भएको श्रीमतीलाई आफ्नो साथमा लिएर राख्नुभयो र उहाँले भन्नुभयो, अब तिमी मदेखि यताउति कहीँ पनि टाढा नजाऊ है, तिमी मसँग बसिरहनुपर्छ भनेर होसेले आफ्नो श्रीमतीलाई भन्यो। एउटा प्रेमको सार हो यो,
भनेपछि होसेले आफ्नो श्रीमती गलत हुँदा हुँदा पनि प्रेम गर्यो परमेश्वरको आज्ञा अनुसार, तर होसेको श्रीमतीले चाहिँ गर्न सकेका थिएन पहिले।
प्रेम गर्यो आज्ञा अनुसार हैन। होसेको श्रीमतीलाई परमप्रभु परमेश्वरको वचनप्रति त्यति स्पष्टता थिएन। अहिले पनि वर्तमान परिस्थितिमा हेर्दाखेरिमा यदि महिला र पुरुषहरूको बीचमा परमप्रभु परमेश्वरको वचनलाई स्पष्ट रूपमा बुझ्न सकिएन, व्यवहारमा लागू गराउन सकिएन, परमेश्वरको वचन सत्य वचन हो र परमेश्वरको वचनले हामीहरूको जीवनलाई सार्थकता दिन्छ अथवा निरर्थकता दिन्छ भन्ने कुरो बुझ्न सकिएन भने होसेको जस्तो अवस्था अहिलेकै पुरुष पति पत्नीको बीचमा पनि हुन सक्दछ।
भनेपछि पतिले पत्नीलाई प्रेम गर्नु पर्यो जे जस्तो भए पनि, अर्थात् पत्नीले पनि पतिलाई प्रेम गर्नु पर्यो।
के गर्नु पर्यो? हजुर हजुर, प्रेम गर्नु पर्यो।
अब नेपालको इसाई समुदायको लागि यो बाइबलको सार प्रेमको सार कति महत्त्वपूर्ण छ त?
हजुर हजुर, प्रेम, हजुर, यसको अति महत्त्वपूर्ण छ। जस्तो प्रेमलाई व्याख्या गरिरहँदाखेरिमा मैले युनानी धर्मावलम्बीहरूले व्याख्या गरिएका चारवटा प्रेमको कुराहरूमा म तपाईँलाई राख्दछु। अब तपाईँ त अगाबे कै चर्चको मान्छे हुनुभयो, अगाबे प्रेमको बारेमा त अब हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरो छ। तर मैले चारवटा प्रेम, चारवटा, एउटा स्टाइगोर प्रेम भन्छ, स्ट्यागोर भन्छ त्यसलाई, एउटा इरोस प्रेम भन्छ, एउटा फिलिया प्रेम भन्छ, एउटा अगापे प्रेम भइहाल्यो।
चारवटा प्रेम बताइदिनुहोस् न हजुरले।
यी चारवटा प्रेमहरूको व्याख्या विश्लेषण अथवा एउटा सामान्य रूपमा व्याख्यात्मक रूपले अगाडि बढिरहँदा जस्तो प्रकारले एउटा स्ट्यागोर प्रेम के खालको प्रेम हो भन्नुहुन्छ भनेदेखिलाई, जसमा कि त्यसले एउटा समग्र समाजको लागि, समग्र दाजुभाइको लागि, समग्र समाजकै लागि उसले त्यसले एउटा प्रेम देखाएको हुन्छ। जस्तो प्रकारले इरोस प्रेम भन्छ, इरोस प्रेम बढी मात्रामा तपाईँको एउटा शारीरिक विलासिताको लागि, शारीरिक सहभागिताको लागि अभिलाषाको लागि अलि बढी मात्रामा फोकस गर्दछ होइन।
अभिलाषाको लागि
जसमा कि अहिले जस्तो तपाईँ हामी एउटा समग्र धेरै ठाउँमा बसिरहेको बेलामा जुन एउटा जो इरोस प्रेम हो, त्यो इरोस प्रेम छुट्टै तरिकाले त्यो एउटा प्रकट भएको हुन्छ कि होइन। त्यसमा विभिन्न प्रकारका चाहिँ एउटा उच्छृङ्खलता तत्त्वहरू होइन, विभिन्न प्रकारका अभियुक्तहरू, केटा र केटीहरूको प्रेम, इरोस प्रेम भनौँ, त्यसले एउटा शारीरिक अवस्थाको जुन वासनालाई त्यसले बढी मात्रामा फोकस गर्दछ।
भनेपछि यो केटा र केटीको प्रेम हो, इरोस प्रेम।
अर्को चाहिँ तपाईँको फिलिया प्रेम भनेर भन्छ। फिलिया प्रेम कस्तो प्रकारको प्रेम भने बन्धुबान्धवत्वको बिचमा होइन, किनभने एउटा प्रेम त महत्त्वपूर्ण छ नि, किनभने आफ्नो भातृ प्रेममा गरिने प्रेम, श्रीमान श्रीमतीदेखि बाहेक दाजुभाइ बन्धुबान्धवत्वको बिचमा अथवा धेरै प्रकारका साथीहरूको बिचमा गरिने प्रेम चाहिँ एउटा फिलिया प्रेम हो होइन, फिलियो प्रेम हो।
बन्धु दाजुभाइलाई गरिने प्रेम अर्थात् श्रीमान श्रीमती गरिने प्रेम, फिलियो प्रेम,
तर अगापे प्रेम त परमप्रभु परमेश्वरको प्रगाढ प्रेम हो र यसलाई निशर्त प्रेम पनि भन्छ। यसमा कुनै शर्त हुँदैन, प्रेम गर्ने हो, परमेश्वरले मान्छेलाई गर्ने प्रेम हो।
परमेश्वरले मान्छेलाई गर्ने प्रेम।
किनभनेदेखिलाई परमेश्वरले उत्पत्तिदेखि लिएर प्रकाशसम्मको हामी अध्ययन गर्दै जाने हो भनेदेखिलाई परमप्रभु परमेश्वर प्रेमको प्रेम, प्रेमको प्रेम, हर प्रकारको प्रेम गर्नु। किनभने इस्राएली जातिहरूले मिश्रबाट परमेश्वरले फिर्ता गरेर लिएर आइसकेपछि पनि परमेश्वरको वचनमा, परमेश्वरको आज्ञाकारितामा ती मानिसहरू रहेनन्। तर पनि परमेश्वरले उनीहरूलाई के गर्नुभयो? प्रेम गरिरहनु भयो, वास्ता गरिरहनु भयो, फिक्री गरिरहनु भयो। त्यो फिक्री गरेको, वास्ता गरेको कारणले गर्दाखेरिमा मैले सृष्टि गरेको, रचना गरेका मानिसहरू अब नाशवान अवस्थामा छन् भन्ने कुराहरू बुझेर उहाँले एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा दिनुभयो। र यति महत्त्वपूर्ण
अनि जो स्टडको प्रेम भन्नुभयो नि,
स्ट्यागोर प्रेम हजुरको यो परिवार सम्बन्धी पनि आउँछ। यो परिवार सम्बन्धीमा परिवारको बिचमा प्रेमहरू, जस्तो प्रकारले मैले एउटा सानो एउटा सार,
परिवारलाई गर्ने प्रेम। अब मान्छेले जो परमेश्वरलाई गर्छ नि प्रेम, त्यो प्रेम कुन प्रेम पर्यो त?
हजुर हजुर, त्यो प्रेम परमेश्वरलाई गर्ने प्रेम के हो भने जस्तो मत्ती
परमेश्वरले मान्छेलाई गर्ने प्रेम त निशर्त निस्वार्थ हो, त्यो अगापे नै हो।
निशर्त प्रेम हो। अब परमेश्वरलाई मानिसले गर्ने प्रेम के छ भने जस्तो मत्ती 22:37 लिएर 40 सम्मले भनेको छ नि, तिमीले तिम्रो परमेश्वरलाई सारा हृदयले, सारा आत्मा, सारा प्राण, सारा शरीरले प्रेम गर भनेर भन्नुहुन्छ। अब हामीले प्रेम त गर्छौँ गर्नलाई, एकछिन हालेलुया भन्छौँ। जस्तो प्रकारले हामीले एउटा प्रार्थनाको लागि नै कुरा गरौँ, हामी साँझमा सुत्ने बेलामा अलिकति प्रेम गऱ्यौँ भनेदेखि के अरे प्रार्थना गऱ्यौँ भने कसरी हालेलुया परमेश्वर म सुत्न लागेँ, तपाईँले मलाई चाहिँ सहायता गर्नुहोस्, हालेलुया, त्यति मात्रै गर्छौँ हामी होइन। तर सारा हृदयले, सारा आत्मा र सारा प्राण र सारा शरीरले प्रेम गर्दाखेरिमा के हुन्छ भने परमेश्वर हाम्रो चाहिँ एउटा प्रार्थनाको जुन सामर्थ्यता हो, जो प्रार्थनाको परिश्रम हो, त्यो परिश्रमलाई उहाँले बुझ्नुहुन्छ। मानिसले जति कुराहरूको परिश्रम गर्यो अथवा जस्तो छरेनी गर्यो त्यति नै कठिन गर्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले गेत्समनीको बगैँचामा प्रार्थना गर्ने बेलामा आफ्नो रगतका थोपा बसाएर खचालेर के गर्नुभएको थियो? प्रार्थना गर्नुभएको थियो। त्यो रगतको थोपाको प्रार्थनाले के भयो त? प्रभु येशू ख्रीष्ट जीवित हुन सक्नुभयो र पुनरुत्थानको जीवन उहाँले प्राप्त गर्न सक्नुभयो। त्यस हुनाले यो प्रेम हाम्रो प्रेम अति महत्त्वपूर्ण प्रेम, जुन प्रेम कि हामी सबै शरीरले परमप्रभु परमेश्वरलाई गर्ने प्रेम नै यही नै चाहिँ परमेश्वरको प्रतिको प्रेम हो हाम्रो।
पास्टरजी, अब तपाईँले आज समग्र बाइबलको सार चाहिँ प्रेम हो भन्नुभयो होइन।
हजुर
अब प्रेम सम्बन्धी बाइबलमा पनि थुप्रै ठाउँमा लेखेको छ होइन।
लेखेको छ। हजुर
जस्तो पहिलो कोरिन्थी 13 अध्यायमा त प्रेमको विशेषता, प्रेमको होइन सबै कुरा छ, आशा, विश्वास, प्रेम, यो तीन रहन्छ।
हजुर हजुर सबै कुरा विश्वास भरोसा, हजुर सर्वोत्तम प्रेम हो भनेर भन्छ।
यो सबैभन्दा पनि ठुलो कुरा प्रेम नै हो भन्छ होइन।
हजुर
अब यो जुन हामी विश्वास गर्छौँ, विश्वास गर्यो भने हामीले मुक्ति पाउने हो।
हजुर हो।
मुक्ति पाउने कुराभन्दा पनि यो प्रेमको कुरा ठुलो हो भन्छ नि बाइबलले होइन।
होइन, यस्तो छ, मैले बाइबल पढ्दै जाँदाखेरिमा अब मुक्ति र प्रेमको कुराहरू आयो।
यो कुरा के भेट्नुभयो तपाईँले?
अब प्रेम बिना मुक्ति हुन सक्दैन हैन। मुक्ति यस्तो प्रकारको वस्तु हो जुन वस्तु आफूले समग्र रूपमा कष्ट, आपद, विपद र समस्यामा परेको बेलामा पनि आफू त्यो ठाउँबाट के हुनुपर्ने हो? बाहिर हुनुपर्ने हो। त्योबाट मुक्त भएर एकदम सहजता र सरलतामा आउनुपर्ने हो। त्यो बेलामा जब मानिसको कसैको कसैप्रति प्रेम हुँदैन, कसैले कसैप्रतिको वास्ता गर्दैन, कसैले कसैप्रति फिक्री गर्दैन भनेदेखिलाई त्यो मानिस कुनै पनि समस्या र कष्टबाट बाहिर आउन सक्दैन। जस्तो प्रकारले परमप्रभु परमेश्वरले हामीलाई के गर्नुभयो? एकदम पापको दलदलबाट हिलोबाट, सिमबाट निकालेर ल्याउनु भयो। तर हामी त के थियौँ? सिममा फसेका, पापमा फसेको, दलदलमा फसेका मानिसहरू थियौँ। तर परमेश्वरले हामीलाई के गर्नुभयो? वास्ता गर्नुभयो, प्रेम गर्नुभयो। प्रेम गरिसकेपछि त्यो हिलोबाट उहाँले के गरेर ल्याउनु भयो? हामीलाई निकालेर ल्याउनु भयो। यस्तै परमेश्वरको आत्मिकताको कुरो त त्यो छ। भौतिक सन्दर्भको कुरो लिएर हेर्दाखेरिमा मानिस मानिसको बिचमा पनि त्यस्तो यस्तो खालको प्रेम हुनुपर्ने आवश्यकता छ। मानिलिनु एउटा व्यक्तिलाई कसैलाई चाहिँ तपाईँको दोषारोपण गरेर कारागारमा लगेर हालिदियो अथवा कुनै प्रकारको एउटा दण्ड दिइयो, त्यो बेलामा गएर समग्र मानिसहरूले उसको छानबिन नगरिकन, उसलाई प्रेम नदेखाइकन, उसको के हो कसो हो भन्ने कुरो नबुझेर उसलाई त्यत्तिकै छोडिदिने भनेदेखि त्यो मान्छे के हुन्छ? मुक्त हुन सक्दैन। तर त्यसलाई हामी राम्रोसँग बुझेर यो कहाँबाट यसको सुरुवात भएको र यसको समस्याको कष्टप्रद अवस्थाका क्रियाहरू के के हुन् भनेर हामीले त्यहाँ छानबिन गर्न सक्यौँ भनेदेखिलाई त्यो मान्छे त्यहाँबाट मुक्त हुन सक्छ। त्यस हुनाले प्रेम जब आउँछ, प्रेम उत्तेजित ढङ्गले अगाडि बढेर जान्छ, त्यति बेलामा गएर मानिसहरू मुक्त पनि हुन सक्छ। किनभने प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो? प्रेमको साथमा आफ्नो जीवनलाई क्रुसमा लगेर टाङ्नुभयो, रगतको खोलो बगाउनु भयो, अनि मात्र मलाई उहाँको प्रेमको कारणले गर्दाखेरिमा मानिसले के भयो? जीवन प्राप्त गर्न सक्यो।
भनेपछि परमेश्वरले मान्छेलाई प्रेम गरेकै कारण उहाँ आफ्नो रगत बगाउनु पनि तयार हुनुभयो।
हजुर, तयार हुनुभयो। हजुर, नगरेको भए बगाउनु हुनुहुन्थ्यो।
यदि प्रेम नगरेको भए किन स्वर्गको वैभव त्याग्ने, होइन त?
के अहिले वीरेन्द्र धनुष र खिम कुमार, ल तिमीलाई हामी यस्तो गर्छौँ, तिमी माथि गएर सुलीमा चढ भनेर भन्ने हो भने यो बेलामा हामीलाई केही सोच्नुपर्ने अवस्था हुन्छ। किनभनेदेखिलाई हामीसँगको प्रेम कति छ, हुनसक्ला हामी पनि सुली चढौँला, हामी पनि झुन्ड्यौँला, त्यो आफ्नै ठाउँमा छ, तर हो भन्ने कुराहरू त्यो अलिकति जान्नलाई गाह्रो हुन्छ कि।
तर प्रेम बिना हो कि अर्थात् प्रेमपूर्वक हो? भनेपछि तपाईँले आज एकदमै बाइबलको मुटु, होइन त,
हजुर, बाइबलको मुटु प्रेम हो।
प्रेम हो, अर्थात् बाइबलको सम्पूर्ण बाइबलको सार प्रेम हो भन्ने कुरा पत्ता लगाउनु भयो।
हजुर, प्रेम हो। हजुर हजुर
अनि यो प्रेमको कुरा भनौँ न, अब मण्डलीमा पनि अगुवामा अथवा पास्टर अगुवामा प्रेम भएन भने त्यो प्रभावकारी लिडरसिप हुँदैन, होइन त?
हजुर हजुर, हुँदैन हुँदैन,
प्रेमिलो अगुवा नै चाहियो सबैतिर।
चाहियो चाहियो। जस्तो प्रकारले म तपाईँलाई एउटा उदाहरण दिइहालेँ यति। एफिसिसको मण्डलीमा जब परमप्रभु येशू ख्रीष्ट होइन, उहाँ त एकदम सर्वज्ञता परमेश्वर मण्डलीमा सातवटा मण्डलीको बारेमा त उहाँको ठुलो जिम्मेवारी कुरा छ। उहाँले त्यो ठाउँमा जानुभयो र एफिसिसका मण्डलीहरूलाई उहाँले भन्नुभयो, तिमीहरू विभिन्न झुटा शिक्षाहरूसँग पनि सङ्घर्ष गर्यौ र तिमीले मेरो शिक्षालाई पनि सिद्धता बनाउने प्रयास गर्यौ र तिमी विभिन्न प्रकारका मण्डलीका चाहिँ कामहरूमा पनि तिमीले आफ्नो श्रम, आफ्नो चाहिँ एउटा ऊ देखाउ के अरे तिमीले शक्ति सामर्थ्यता देखायौ, तर तिमीमा प्रेम सेलाएर गएको छ, प्रेम छैन, प्रेमको अभाव छ,
प्रेम छैन भन्नुभयो, प्रेमको अभाव। अब नेपालको मण्डलीमा चाहिँ प्रेम सेलाएको छ कि बढ्दो क्रममा छ? यो तपाईँको विश्लेषण के छ?
सेलाएको छ, अहिले सेलाएको छ, मण्डलीमा सेलाएको छ।
मण्डलीमा, सङ्घ संस्थामा
सङ्घ संस्थामा त झन् कुरै नगरौँ, त्यो त एकदम धेरै सेलाएको छ सङ्घ संस्थामा
अझै सेलाएछ। भनेपछि नेपालको मण्डलीमा प्रेम सेलायो, परमेश्वरको प्रेम, दाजुभाइको प्रेम, तर के को प्रेम बढ्यो त अनि?
हो। अहिले प्रेम के बढ्यो भने विभिन्न प्रकारका मोहमाया, धन सम्पत्ति, भौतिक थोक वस्तु, हजुर, आँखाको अभिलाषा, जीवनको स्याखी होइन, धनको अभिलाषा बढी मात्रामा यो बढेर गएको छ कि जस्तो मलाई लाग्दछ।
सांसारिक भौतिक कुराको प्रेम चाहिँ बढ्यो।
किन लाग्दछ भने हुन त समग्रै रूपमा यसरी भन्न त बन्दैन। अहिले दर्शकहरू विभिन्न प्रकारका सङ्घ संस्थाका हाम्रा आदरणीय धर्मगुरुहरू पनि हुनुहुन्छ, मण्डलीका धराइहरू पनि हुनुहुन्छ, डाइरेक्टरहरू पनि हुनुहुन्छ।
डाइरेक्टर पनि छन्।
उहाँहरूले भन्नु होला कि खिम कुमारजीले कस्तो प्रकारको एकदम प्रेमै छैन भनेर भनिदिनु भयो आज, होइन, यसरी सेलाएर गएको छ भनेर भनिदिनु भयो। त्यसो होइन। जस्तो प्रकारले यसको पनि के हुन्छ भने एउटा हद हुन्छ, म्याद हुन्छ, सीमा हुन्छ, के सीमा हुन्छ। एउटा सीमा मैले यसैको बारेमा मैले तपाईँलाई भने, जब ख्रीष्टको सिद्धान्त जस्तो 2 यूहन्नाको 9 र 10 मा भनिएको छ नि, हैन, जसले येशू ख्रीष्टको सिद्धान्तलाई बोकेर आउँदैन त्योसँग पिता र पुत्र हुनु हुँदैन, हैन। यदि जसले ख्रीष्टको सिद्धान्तलाई बोकेर आउँदछ त्योसँग पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ। यदि कसैले ख्रीष्ट सिद्धान्त बोकेर आएन भने, तिमी कहाँ आएन भने त्यसलाई भित्र पस्न पनि नदेऊ र अभिवादन पनि त्यसलाई नगर। यदि तिमीले त्यसलाई भित्र पस्न देऊ, अभिवादन गर्यौ भने तिमी पनि त्यही जस्तै हुनेछौ। त्यो बेलामा कुरो के छ भने जब परमप्रभु परमेश्वरको सिद्धान्तमा यतिकन तलमाथि हुन्छ नि, त्यो बेलामा गएर प्रेम हुँदैन।
होइन, यस्तो भयो। अब एउटा कुरा मैले बुझेको, जस्तो कि बाइबलले भन्छ तिम्रो शत्रुलाई पनि प्रेम गर, तिमी त्यो भोगाएको छ भने खुवाऊ, तिर्खाएको छ भने पियाऊ भन्छ लुका 6 अध्यायको 37 र 38 मा, होइन त?
हजुर, प्रेम गर, खुवाऊ। हजुर, हो, 38, हजुर,
तर अब कति अवस्थामा यो प्रेम एउटा कुरा रहेछ, अनि त्यहाँ व्यवहारको कुरा जस्तो मैले स्वागत गर्ने, मैले अभिवादन गर्ने कुरा अर्को, होइन त?
हजुर हजुर हजुर
तर प्रेम भन्ने कुरा एउटा निशर्त र निशर्त होस् र जब हामी पहिलो कोरिन्थीमा हेर्छौँ 13 अध्यायमा, जब मसँग प्रेम छ, मैले त्यहाँ घमण्ड पनि गर्दिनँ, डाहा पनि गर्दैन, ईर्ष्या पनि गर्दैन, गुटबन्दी नै गर्दैन, सेकी पनि गर्दैन भनेर भन्छ नि, प्रेम यस्तो हुन्छ भन्छ।
हजुर 13 अध्यायमा हजुर गर्दैन, डाहा पनि गर्दैन, सेकी हुँदैन, हजुर हो भन्छ।
अब यो कुरालाई तपाईँ हाम्रा दर्शकहरूलाई बुझाइदिनुहोस् न।
एउटा कुरा मैले बुझाएँ, त्यसैमा भनेको छ, किनभने 1 कोरिन्थी 13 को लगभग तल कति भागमा पर्छ त्यहाँ हैन, त्यसमा के भनेको छ भने त्यो प्रेमकै बारेमा हैन, 4बाट भनेको छ नि, 4मा, तर
खराबीमा पनि प्रसन्न हुँदैन प्रेम।
खराबीसँग प्रसन्न हुँदैन प्रेम।
ए
जब खराबीसँग प्रसन्न हुने, जस्तो मण्डलीको परिवारको भित्र भन्नुहोस्, सङ्घ संस्थाका परिवारभित्र भन्नुहोस्, पारिवारिक रूपभित्रमा भन्नुहोस्, आफ्नो मान्छेले गल्ती गरिरहेको छ, आफ्नो मान्छेले त्यसले खराब काम गरिरहेको छ, सांसारिक रीतिरिवाज र चालचलनहरूमा ऊ बढी मात्रामा चाहिँ उन्मुख छ, त्यस्तो बेलामा उसले त्यसलाई कुनै पनि रिजेक्ट गरेन, त्यसलाई कुनै पनि चाहिँ तपाईँको प्रतिक्रिया देखाएन र उसलाई त्यो गर्न नै दिइरह्यो भनेदेखिलाई त्यो खास गरेर प्रेम होइन। र खराबीमा चाहिँ प्रेम के गर्दैन, रमाउँदैन। त्यसैले मेरो भनाइ के छ भनेदेखिलाई प्रेम चाहिँ यस्तो सत्य वस्तु हो, जुन सत्य वस्तुले कि हजारौँको खराबीहरूलाई पनि यसले के गरिदिन सक्छ, उन्मुख गराइदिन सक्छ, प्रदर्शन गर्न सक्छ, अर्को हजारौँ खराबीलाई यसले ढाक्न पनि सक्छ। प्रेमले के गर्छ, समग्र खराबीहरूलाई पनि के गर्छ, ढाक्दछ। तर कतिपय प्रेमले ढाकिरहने वस्तु भयो भने पनि यतिकै देखाउन सकेन भने पनि प्रेमको ब्यालेन्स मिल्दैन कि, त्यसैले अलिकति गाह्रो हुन्छ।
अब तपाईँले त अब बाइबलका विभिन्न सार निकाल्नुभयो, समग्र बाइबलको सार पनि निकाल्नु भएछ होइन।
हजुर।
अब अन्तमा हाम्रो जयमसीह टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
र समग्र दाजुभाइहरू दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी बाइबलको दौडमा छौँ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको घडी हो यस बेला। अब हामी प्रभु येशू ख्रीष्टको प्रतीक्षाको घडीमा छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने, हेर मेरो पिताका प्रशस्त ठाउँहरू छन्, म तिमीहरूलाई यदि ठाउँ हुँदैन थियो भने किन भन्ने थिएँ र म पिता कहाँ जानेछु, म तिमीहरूलाई ठाउँ बनाउने छु, अनि फेरि म तिमीहरूलाई लिउन आउनेछु। र प्रभु येशू ख्रीष्ट ल्याउन आउने बेलामा प्रभु येशू ख्रीष्टको सिद्धान्त अनुसारको सङ्गति, प्रभु येशू ख्रीष्टको मण्डलीभित्रको सङ्गति र प्रभुको मण्डलीलाई राम्रोसँग चिनेर त्यससँग गरिने सम्बन्ध कायम र त्यसको सम्बन्धको एकदम पाटो फराकिलो हुनु र प्रभुले हामीलाई जुन कुरो सिकाएर जानुभएको छ, बताएर जानुभएको छ र उहाँले सिकाएर गएका, बताएर गएका, उहाँले छोड्नुभएका महान आज्ञाहरू, महान उद्देश्यहरू, अर्थी उपदेशहरू सबै के गर्नुपर्छ, पालना गर्नुपर्दछ। र यदि हामी पालना गरेनौँ भने एक दिन भोलिको दिनहरूमा 10वटा कन्याको कुरा गरेको छ नि, 10वटा कन्या मध्येमा 5वटा कन्याहरू बाहिरे जस्तै हामी पनि कतिपय परमप्रभु परमेश्वरको प्रेमबाट बाहिरिन सक्छौँ कि, परमेश्वरको चाहिँ एउटा निसाफ र न्यायबाट हामी बाहिरन सक्छौँ कि। यो बाहिरन नसक्नुपर्ने अवस्थामा बाइबललाई एकदम आत्मसात गरेर बाइबल सम्मतको सङ्गति, बाइबल सम्मतको जीवन सबैले जिए राम्रो हुने थियो। यही नै म समग्रलाई भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँको एकदमै आशिषपूर्ण आजको बाइबलको समग्र सारको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।